1992 साल असोज 4 गते खोटाङको मार्सेमा जन्मिनुभएका छविलाल रेग्मीलाई बाबुको मुख हेरेको सम्झना छैन। पहिले कुशी औँसीका दिन पुरोहितले घरमा कुश लिएर आउने र उनीहरूलाई टीका लगाएर दक्षिणा दिने चलन भएको उहाँ बताउनुहुन्छ। धेरै पछि आफू हजुरबा बनेपछि मात्रै कुशे औंसी त बाबुको मुख हेर्ने दिन पनि रहेछ भनेर थाहा पाएको उहाँ बताउनुहुन्छ।
चलनै थिएन त्यति बेला। हाम्रो पालामा त त्यहाँ काम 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 मात्रै गर्थे। एउटा दसैँ राम्रो गरी मान्थे।
5 छोरी र 3 छोराका पिता छविलालका 2 छोरा र 3 छोरीले आज प्रत्यक्ष भेटेरै मुख हेरे भने काठमाडौँ बस्ने 1 छोरा र 2 छोरीले भने भर्चुअल रूपमा मुख हेरे। त्यस्तै पितृहरूको उद्धार गर्ने दिनमा आफ्ना सन्तान भेट्न आएकोमा कास्कीका 92 वर्षीय हरिराज पौडेल पनि हर्षित हुनुहुन्छ।
औँसी भनेको त पितृको उद्धार हुने चिज हो। पितृलाई कुश ल्याउने, कुशले शिवजीको पूजा गर्ने, कुश काट्ने, यो पहिलेदेखिको परम्परागत हो।
अचेल कुशे औंसीलाई बाबुको मुख हेर्ने उत्सवकै रूपमा मनाउन थालिएको छ। 78 वर्षीय टङ्कप्रसाद पौडेल पनि बाबुको सम्झना मेट्न दाजु हरिराज पौडेलको मुख हेर्न जानुभयो।
दाजु हुनुहुन्छ, उहाँ अब लगभग 91-92 वर्षको भइसक्नुभयो र दाजुको बुवाको झल्को भेट्छु भनेर नै दाजुसँग आएँ।
बाबुको मुख हेर्ने दिनको अवसर पारेर धनकुटा पातलेका बोधप्रसाद वाग्लेका 5 बहिनी छोरी माइती घर पुगे। 82 वर्षीय वाग्ले टाढिएका दर सन्तानले सामिप्य पाउँदा दङ्ग हुनुहुन्छ।
जेठी छोरी इटहरीमा छ, त्यो उहाँबाट आएँ हेर्न। माइली छोरी चन्द्रगढीमा छ, उहाँबाट हेर्न आएँ, मुख हेर्न आएँ। अब साइली छोरी मूर्तिढुङ्गा छ, उहाँबाट मुख हेर्न आएँ।
हामी चाहिँ दसैँ तिहार जस्तोमा मात्रै भेटघाट हुन्थ्यो। अब यसले चाहिँ विभिन्न अरू समयमा पनि घरका कति कामका बावजुद पनि जस्तो पिता बुवाको मुख हेर्न भनेर अब छोरीहरू छोराहरू आइपुग्ने, यसो भेटघाट हुने।
सहरीकरण र विश्वव्यापीकरण सँगसँगै टाढिएर देश विदेश पुगेका सन्तानले कुशे औंसीको दिनलाई बाबुको मुख हेर्ने उत्सवका रूपमा मनाउन थालेपछि ज्येष्ठ नागरिकहरू दङ्ग छन्। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल, धनकुटाबाट विनोद घिमिरे र क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।